सो अस्ति मैले टिकटकमा भिडियो बनाएको थिएँ कि मैले एक महिनामा टिकटकबाट 26,000 कमाएँ। अब कसरी कमाएँ, अब कथा सुन्नु चाहन्छु है त। सो मेरो टिकटकमा धेरै मेसेज आउँछ मलाई, यसो गरेर भिडियो कसरी बनाउने, त्यस्तो भिडियो कसरी बनाउने, भाइरल कसरी हुने, लाइक कसरी बनाउने, के के दुनियाँ मेसेज आउँछ। म मेसेजहरू त प्रायः सबै हेर्छु, तर म रिप्लाई चाहिँ कसैलाई पनि गर्दिनँ है त। तर एउटा मलाई मेसेज आयो एक दिन होइन, हाई भनेर आयो, केटीको फोटो चाहिँमा, त्योमा न फलोवर्स थियो, न फलोइङ थियो, न भिडियो थियो, केही पनि थिएन, फेक आइडी जस्तो के। म रिप्लाई बाल दिएन मैले। नेक्स्ट डे फेरि मलाई मेसेज गर्यो, हाई हामी तपाईँसँग भिडियो बनाउन चाहन्छौँ, हाम्रो लागि तपाईँले भिडियो बनाइदिनुहुन्छ, पैसा दिन्छ भन्यो। अरे यार हुन्छ भने मैले भने होइन, हेर्दा फेक ल्यायो त पत्ता ल्याएन मलाई। अनि त्यसपछि हामी जिमेल आइडी दियो भन्यो, जिमेल आइडी दिएँ। जिमेलमा तुरन्त तिनीहरूले मेसेज गर्यो मलाई, इमेल गर्यो, इङ्ग्लिसमा गर्यो, खतरा इङ्ग्लिसमा पढौँ के भन्छ नि, फर्मल ल्याङ्ग्वेजमा के, एकदमै व्यवहारिक ल्याङ्ग्वेज, फर्मल ल्याङ्ग्वेजमा गर्यो। अनि केही नबुझ्ने इङ्ग्लिस, खतरा इङ्ग्लिस यार। अनि सेन्ड your course भन्यो त्यसपछि है, भिडियो हुन्छ भने सेन्ड your course भन्यो, के हो कोर्स भनेको यार। फेरि मैले सर्च गरेँ, अनि कोर्स भनेर चाहिँ आफ्नो भाउ, तपाईँको रेट कति हो भन्यो। अनि मैले यस्तरी हेरेँ, फुड ब्लगरहरूले होइन, बुढाबुढीहरूले त 50,000 50,000 भिडियो लिन्छ भनेर सुनेको मैले होइन, मैले पनि 20,000 लिन्छु भन्दा चाहिँ हाफमा फेरि डिस्काउन्ट छ त्यो। अनि 20,000 लिन्छु भन्यो। अनि तिनीहरूले बिहा 20,000 त धेरै हुन्छ, हाम्रो पछि बजेट छैन, हामी तपाईँलाई 6,000सम्म दिन सक्छौँ भन्यो। ठिकै छ, 6,000 पनि आयो त आयो होइन, 6,000 नै आयो हुन्छ भने मैले। अनि भिडियो बनाएर हालिदिएँ टिकटकमा, भाइरल भयो, 1,78,000 भ्युस आयो त्यसमा। अनि त्यसपछि फेरि रिप्लाई गरेँ मैले फर्मल ल्याङ्ग्वेजमा, यसरी भिडियो भाइरल भन्यो, wow thank you so much, we are very happy भन्यो है। अनि त्यसपछि हामी तपाईँलाई अझ 3टा भिडियो अफर गर्छौँ भन्यो। फेरि आफै आउँदैछ यार, हुन्छ तर मलाई चाहिँ पैसा बढी चाहिन्छ भन्यो। अनि हुन्छ भन्यो। त्यसपछि अनि 3टा भिडियो पनि बनाइदिएँ मैले, तर साला कुनै पनि भाइरल भएन। त्यही पनि नो प्रब्लम, उनीहरूले आफ्नो पेमेन्ट मलाई गरिदियो, ब्याङ्कमा गरिदियो, ब्याङ्क अकाउन्ट दियो, ब्याङ्क अकाउन्टमा अरूले पैसा 3-4 दिन पैसा पठाइदियो, पैसा पनि खातामा आयो। अचम्म भयो यार, घर बसी 26,000 भनेको सानोतिनो होइन नि। एउटा भिडियो मलाई 6,000 धेरै कम लागेको थियो, तर महिनामा 4वटा भिडियो बनाएको थिएँ महिना मैले होइन, 26,000 म जति पाएँ कमाएँ ट्याक्स आउट अफ ट्याक्स काटेर के। सो धेरै राम्रो हो होइन। सो मैले कमाएँ, तर तपाईँले कमाउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन है। सो यसलाई के गर्नुपर्छ भने, जसरी म आफ्नो भोइसमा भिडियो बनाइरहेको छु नि, तपाईँले पनि आफ्नो भोइसमा भिडियो बनाउनुहोस्, जेको बनाउनुहोस्। अब तपाईँ क्रिम किन्नुहुन्छ, क्रिम पाउडर धसेको भिडियो बनाइदिनुहोस्, किन्नुभयो भरे बनाइदिनुहोस्, के अरे टुथब्रस किन्नुहुन्छ, टुथब्रस पनि हानेको हानिदिनुहोस्, टुथब्रसमा मन पऱ्यो कम्पनीको ब्रान्ड स्यान्ड क्रिम कथासथा बनाएर हालिदिनुहोस्, चक्लेटको हालिदिनुहोस् होइन, क्रिम पाउडर हालिदिनुहोस्। तपाईँलाई कुनै न कुनै ब्रान्डले अवश्य रिच गर्छ एक न एक दिन, तपाईँको भिडियो राम्रो छ भने। अरू पनि धेरै साइटहरू छ, अपट्रेन्डली भन्ने एउटा एप छ, त्यसमा पनि तपाईँले आइडी बनाउनु भयो भने उसले पनि तपाईँलाई रिच गर्छ अरे, तर मलाई अहिलेसम्म रिच गरेको छैन, मैले बनाएको धेरै भइसक्यो। त्यसै गरी यसो हेर्दाखेरि तपाईँलाई धेरै यहाँ भ्याकेन्सी पनि आउँछ क्या, creator wanted, creator wanted, creator content creator wanted यताउता। म त अब ब्याङ्कमा जाने जागिर खाने भएर त्यति बिजी, म फुल टाइम जागिर त गर्न सक्दिनँ, फ्रिल्यान्स गर्न सक्छु, मैले अप्लाई त गरेको छैन। तर त्यही अपर्च्युनिटी आफ्नो भोइसमा भिडियो बनाउने ट्राई गर्नुहोस्, तपाईँको नम्बर एक न एक दिन आउँछ है त। कुनै न कुनै ब्रान्डले तपाईँलाई रिच गर्न सक्छ। अस्ति क्याम्पा कोलाको भयो, सबै क्रिएटरहरू गए होइन, त्यस्तै त्यस्तै कुनै प्रडक्ट लन्चमा तपाईँलाई बोलाउन सक्छ क्या। सो आफ्नो भोइसमा भिडियो बनाउनुहोस्, आफ्नो ओरिजिनालिटी देखाउनुहोस्, 26,000 कमाउनुहोस्।